नमस्कार। आज यहाँहरूलाई त्यो खबरहब.com को मेरो भिडियो ब्लगमा स्वागत छ। आजको विषय छ युरिया फर्टिलाइजर अथवा केमिकल फर्टिलाइजर। अहिले नेपालमा केमिकल फर्टिलाइजरको हाहाकार छ। यद्यपि अहिले त सिजन छैन, तर अस्ति जुन धानको सिजनमा कस्तो परिस्थिति निर्माण भयो हामी सबैले भोग्यौँ र अब फेरि सिजनहरू आउँदैछन्, हाम्रा बालीको सिजन आउँदैछन् र यो स्थिति हामीहरूले भोग्नु नै पर्नेछ। यो बारम्बार दोहोरिने नियति हो नेपालको। यद्यपि यो अलिअलि कम सत्ताले कम दबाब दिन महसुस गर्ने र नेपालको मिडियाले यसलाई कम विषयवस्तु बनाउने अवस्था चाहिँ कतिखेर आउँछ भने जब नेपाल भारत सीमामा पारिपट्टि भारतका किसानहरूलाई दिएको सब्सिडी अथवा राहतको जुन मल हुन्छ त्यो मल कालाबजारी भएर तस्करहरू मार्फत अथवा किसान आफै गएर पोको बोकेर यता आएर जुन एक किसिमको अनौपचारिक व्यापार र अनधिकृत व्यापारबाट समाधान हुँदाखेरि किसानहरू त्यति कराउँदैनन्। तर त्यहाँ बोर्डर सुरक्षा बल र नेपालको पनि सशस्त्र प्रहरीहरूले त्यो प्रक्रियालाई अवरुद्ध गर्ने बित्तिकै, बाधित गर्ने बित्तिकै नेपालका किसानहरूमा मलको हाहाकार हुन्छ तराई क्षेत्रमा र यो चाहिँ त्यस पछाडि राजनीतिको पनि विषय बन्छ, सरकारको पनि अलिकति ध्यानाकर्षण हुन्छ र मिडियाको पनि विषय बन्छ। तर यो बारम्बार आजदेखिको नियति होइन, यो नियति भोग्दा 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 पनि यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरो नेपालको यति धेरै पढालेखा नीति निर्माता तहमा भएका प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, यत्रो लामो राजनीतिक अनुभव भएका र राजनीति गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमा एउटा सामान्य भिजन नहुनु चाहिँ मलाई बडो विचित्रको विषयवस्तु लागेको छ। म एउटा सामान्य नागरिक र अलिकति पठन पाठनमा जोड दिने भएको हुनाले र अलिकति यो मलको सामान्य ज्ञानको आधारमा आज के गर्न सकिन्थ्यो र किन गरिएन यो कुरो आजको ब्लगमा अगाडि राख्दैछु यहाँहरू समक्ष। यसलाई त पहिले अब हामीले केमिकल फर्टिलाइजरमा सबैभन्दा महत्त्वपूर्ण, प्राविधिक रूपले महत्त्वपूर्ण यहाँ चिज चाहिँ हो एमोनिया, जसमा नाइट्रोजन हुन्छ। त्यो एमोनिया निर्माण गर्नु चाहिँ त्यो डिएपीलाई होस् कि युरियालाई होस् सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण कुनै पनि मल बनाउनु पर्यो भने, नाइट्रोजनयुक्त मल बनाउनु पर्यो भने एमोनिया त बनाउनु पर्यो। प्राविधिक रूपमा अब नेपालमा सबभन्दा बढी युरियाकै हाहाकार हुने गर्छ। युरिया भनेको केही पनि होइन, एउटा केमिस्ट्रीको भाषामा भन्नुहुन्छ भने एमोनिया र कार्बन डाइअक्साइड मिलेर बनेको एउटा कम्पाउन्ड हो, एउटा चाहिँ यौगिक हो। र एमोनिया, कार्बन डाइअक्साइड कुनै पनि चिज जल्दाखेरि, तेल जल्दा जस्तो पेट्रोलियम पदार्थ जल्दा, प्राकृतिक ग्यास जल्दा अथवा यहाँसम्म कि चुनढुङ्गा जल्दा पनि कार्बन डाइअक्साइड निक्लिन्छ। र एमोनियामा हुने सबभन्दा महत्त्वपूर्ण तत्त्व भनेको नाइट्रोजन हो। नाइट्रोजन र हाइड्रोजनबाट बन्ने हो एमोनिया। त्यो नाइट्रोजन पनि हाम्रो वायुमण्डलमा प्रशस्त छ। त्यही वायुमण्डलको नाइट्रोजनलाई पनि मिलाएर एमोनिया बनाउने र त्यसलाई कार्बन डाइअक्साइडसित मिलाएर युरिया बनाउने हो। तर यहाँ कागजमा लेख्दा यो कुरो जति सजिलो छ, औद्योगिक रूपमा यसलाई निर्माण गर्न चाहिँ यस्तो सजिलो छैन। यसले धेरै इनर्जी, धेरै विद्युत पनि खपत गर्छ र यसलाई प्रयोग गर्ने, यसलाई यो जुन एमोनिया बनाइन्छ, एमोनिया बनाउँदाखेरि धेरै विद्युत शक्ति चाहिने हुनाले त्यो विद्युत शक्तिलाई त अब कि नेचुरल ग्यास बालेर कि इलेक्ट्रिसिटी दिएर काहीँ न काहीँबाट त निकाल्नु पर्यो। त्यो निकाल्ने प्रक्रिया चाहिँ सामान्यतया प्राकृतिक ग्यास अथवा पेट्रोलियम पदार्थहरू बालेर निकालिन्छ र त्यो इनर्जीलाई, त्यो विद्युतलाई त्यही नाइट्रोजन निर्माण गर्न ती प्रयोग गरिन्छ र नपुगेको ग्रिडबाट पनि लिएला र बाँकी जुन त्यहाँबाट निक्लिएको कार्बन डाइअक्साइड हुन्छ त्यही निक्लिएको कार्बन डाइअक्साइड र नाइट्रोजन मिलाएर चाहिँ युरिया ग्यास बनाउने। यो कुरो मैले किन भनिराखेँ भने नि, यो कुरो नेपाललाई एकदमै सजिलो छ कि अरूलाई भन्दा।
नेपालको छेउमा भारत छ, भारतका धेरैवटा चाहिँ केमिकल फर्टिलाइजर फ्याक्ट्रीहरू छन् र नेपालको छेउमा पनि छन्। त्यसमध्ये नेपालको सबैभन्दा नजिकको केमिकल फर्टिलाइजर फ्याक्ट्री हो बरौनीको। अहिले भारतले के गर्दैछ भने यसमा हामीहरूलाई छिमेकमा के कुराको विकास भइरहेको छ र त्योसित हामीले सौदाबाजी गरेर लाभ कसरी लिने कुरामा हामीहरूलाई केही मतलबै छैन। त्यसबाट हामी सूचित पनि हुन्नौँ। मलाई अद्भुत लाग्छ, राज्यलाई यो सूचना छ भन्ने पनि लाग्दैन मलाई। मैले एकचोटि यस्तै ब्लगमा भनेको थिएँ, भारतले रिभर पोर्ट हल्दियाबाट साहिबगञ्जसम्म ल्याउँदैछ, त्यहाँसम्म ल्याउँदाखेरि 250 किलोमिटर हाम्रो पनि ट्रान्सपोर्ट घट्छ भने भारतसित त्यसको बारेमा किन साहिबगञ्ज पोर्ट पनि प्रयोग गर्ने बारेमा किन कुरा नगर्ने, रिभर पोर्ट गङ्गाको पोर्ट प्रयोग गर्ने बारेमा भनेको थियो। त्यसको बारेमा पनि हामी कम सूचित हुन्छौँ। अब भारतले गुजरातको जामनगरबाट पाइपलाइन गोरखपुरसम्म लिएर आउँछ, ग्यास पाइपलाइन। त्योसित गोरखपुर त हाम्रो नजिक पर्छ नि त, यत्रो ट्याङ्करले ग्यास बोकेको छ, दुनियाँ हामीलाई ग्यासको जरुरत त छ। त्यसो भने अब कहाँनिर हामीहरू सौदाबाजी गर्ने, त्यसको विषयवस्तु हामी जानकारै छैनौँ, कुनै प्रस्तावै जाँदैन। त अद्भुत लाग्छ। फेरि सम्पूर्ण निर्भरता त्यहाँ छ। त्यो निर्भरतालाई चाहिँ अलिकति सहज बनाउनका लागि हामीहरू केही काम गर्दैनौँ। त्यस्तै गरेर अब यो अहिले मैले केमिकल फर्टिलाइजरमा किन यो कुरा गरिरहेको छु भने यसको सबैभन्दा सहज कच्चा पदार्थ हो प्राकृतिक ग्यास, एलएनजी भन्छ, लिक्विफाइड नेचुरल ग्यास। त्यो प्राकृतिक ग्यास चाहिँ को बडा नै उसले बरौनीमा केमिकल फर्टिलाइजर पनि बनाउने र बरौनीबाट प्राकृतिक ग्यास चाहिँ भारतले भारतको आफ्नो चिकन नेकबाट हुँदै गुवाहाटी, आसामको राजधानी गुवाहाटीसम्म लिएर जाने परियोजना लगभग लगभग सकियो होला। यो 21कै अन्त्यतिर सकिनुपर्ने हो, अहिले 22 लागिसक्यो भने नसकियो भने पनि यो अन्तिम चरणमा होला। नेपालको सिमाना भद्रपुर क्षेत्रबाट यो चाहिँ 7-8 किलोमिटर परतिर भारतले नेचुरल ग्यासको पाइप लिएर गएको छ। भारतसित कुरा गरेर त्यहाँबाट त्यो नेचुरल ग्यासको पाइप नेपालतिर छिरायो भने त्यो त साह्रो गाह्रो थिएन। भारतसित यति कुरा गर्न मिलाउन नसकिने अवस्था पनि थिएन। भारतमा यति धेरै केमिकल फर्टिलाइजर कम्पनी छन्, नेपालमा पनि पेट्रोलियमको काम गर्ने कम्पनी छ, नभए सरकारले अर्को उपक्रम पनि निर्माण गर्न सक्छ। यो धेरै ठुलो विषयवस्तु होइन। र त्यहाँ लिएर आएर सरकार आफै इन्भल्भ भएर भारतलाई अनुरोध गरेर भारतको पनि सबै ती कम्पनीहरू चाहिँ बढी कम्पनी सरकारी नै कम्पनी छन्, अझ बरौनीमा भएको कम्पनी त सरकारी नै हो। ती कम्पनीसित मिलेर एउटा जोइन्ट स्टक कम्पनी नेपालमा खडा गरेर सरकारकै सरकारका कम्पनी खडा गरेर यो केमिकल फर्टिलाइजर उहिले बनाउन सकिन्थ्यो। अझ अहिले यो त सुरु गर्न झन् उत्तम अवस्था थियो, किनभने त्यहाँ प्राकृतिक ग्यास त्यहीँबाट चाहिँ भारतले लिएर गइरहेको छ। त्यसको डिजाइन गर्नु पूर्व भारतले त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दै भारतसित त्यो कुरा अगाडि राखेको भए पनि हुन्थ्यो। गर्दै गर्दै हामीलाई यो त सूचनै छ, हाम्रो राज्य नै अनभिज्ञ छ यसको बारेमा। त्यति लाभ लिन सकिने पूर्वाधार त्यहाँ छेउमा छ। नेपालको अहिलेको गणित गर्ने हो भने एक घन्टामा 100 टन चाहिँ मल उत्पादन गर्ने, युरिया उत्पादन गर्ने प्लान्ट राख्यो भने नेपालका लागि प्रशस्त छ। यति कुरा चाहिँ हामीले भारतसित मिलेर ल नेपालमा सकेनौँ, भारतमा त प्राकृतिक ग्यास जे गर्ने पनि त छन्, भारतमै हामीहरू पनि लगानी गरेर संयुक्त एउटा कम्पनी खडा गर्छौँ भनेर पनि त कुरा गर्दा हुन्छ। ल भारतको त आइसुन्दा पनि रिस उठ्छ हामी राष्ट्रवादीलाई। त बङ्गलादेशमा त छ प्राकृतिक ग्यास, बङ्गलादेशले त केमिकल फर्टिलाइजर एक्सपोर्ट गर्छ। त नेपाली सरकारको पनि लगानी भएर बङ्गलादेशमा यत्रो सरकारको त मतलब काम नलाग्ने संस्थानहरू बोकेर बसिया छ। प्राइभेट सेक्टरले यत्रो सिमेन्ट बनाइरहेको छ, सिमेन्ट किन धारण गर्नु पर्यो? बेकारमा बन्द भएका उद्योग, त्यो कपडा उद्योग उहिले चाहिँ तपाईँले त कम्पनी नै खारेज गऱ्यो भने किन धारण गरेर बस्नु पर्यो? यस्ता काम नलाग्ने र घाटामा जाने उद्योगहरू धारण गरेर बसिया छ, कम्पनीहरू धारण गरेर बसिया छ। जुन काम लाग्नुपर्ने हो त्यतापट्टि लगानी नै गर्दैन। यो हो क्यापिटल इन्भेस्टमेन्ट, धेरै पैसा लगानी गर्नुपर्ने उद्योग भएको हुनाले सरकारै अगाडि गर्नुपर्छ। निजी क्षेत्र, नेपालको निजी क्षेत्रलाई पनि साह्रो गाह्रो छ।
बाहिरको निजी क्षेत्र त अब नेपाल निजी क्षेत्रका लागि त्यति कम्फर्टेबल, त्यति सहज राष्ट्र होइन। हामीहरूलाई त पुँजीबाट द्रोह गरेपछि क्रान्तिकारी हुने देश हो हाम्रो। त्यसकारण बाहिरबाट कम्पनीहरू आए पुँजी लिएर भने त त्यो त हाम्रो दुश्मन भइहाल्छ। त्यसकारण त कोही पनि अहिले आउने अवस्था पनि छैन। तर हाम्रो पुँजी लगेर बङ्गलादेशमा त एउटा कम्पनी खडा गरेर त्यही कम्पनी हाम्रो पनि मिल्कियत भएपछि त हामीहरू ल्याउन सक्थ्यौँ नि त। बङ्गलादेशमा खडा गर्न सकिन्थ्यो, इन्डियामा खडा गर्न सकिन्थ्यो, नजिकै थियो। बङ्गलादेशमा आफ्नै प्राकृतिक ग्यास छ, उसले त्यसैबाट उत्पादन भएको युरियाहरू बाहिर बेच्छ। हामीहरूले पनि एक दुईचोटि बङ्गलादेशबाट पनि इम्पोर्ट भएको समाचारहरू पढेको हो। अब भारतमा त त्यहीँ बरौनीमा छ, बरौनीबाट एक त ग्यास पाइपलाइनै हाम्रो भद्रपुरबाट 7-8 किलोमिटरमा आइपुगेको छ, त्यहाँबाट लिएर आउन सकिन्छ। त्यो भएन, उसले आफ्नो डिमान्डका लागि मात्रै त्यो ग्यास पाइपलाइनको डिजाइन गरेको छ भने पनि बरौनीसम्म त उसको हल्दियाबाट पनि जोडिएको छ पाइपलाइन। बरौनीबाट त अब हाम्रो त रेल त आइसकेको छ जनकपुरसम्म, बरौनीबाट जयनगर हुँदै जनकपुरसम्म, बरौनीबाट हाम्रो सबभन्दा नजिकको इन्ट्री पोइन्ट नै जयनगर हो। जयनगरबाट वारीपट्टि जनकपुरबाट धनुषापट्टि रेल ल्याउनुहोस्, अथवा जयनगरदेखि ठ्याक्कै पारिपट्टि हो चाहिँ सिरापट्टि लिएर जानुहोस्। काहीँ पनि लगेर त्यो सबभन्दा 160-65 किलोमिटर मात्रै हो बरौनीबाट। त्यहाँ ठुला रेलहरू लिएर आएर रेलबाट त्यो र मेटेरियल लिएर आएर यतै पनि खोल्न सकिन्छ। यो सरकार लागि पर्ने हो भने ल सरकारले त्यस्ता कुनै बाधित गर्ने कानुन छ भने चाहिँ संशोधन गरिदिनुपर्छ। मलाई जिम्मा दियोस्, 2 देखि 3 वर्षसम्ममा नेपालमा युरिया फर्टिलाइजरको कारखाना खुल्न सक्छ। तर सरकार संलग्न हुनैपर्छ। यी बेकारमा थोत्रा संस्थानहरू बोकेर अर्थ छैन। यहाँसम्म निजी क्षेत्र आइसकेको अवस्थामा यो विद्युत उत्पादन परियोजना पनि सबै कम्पनीकरण गरे हुन्छ अथवा निजीकरण गर्दै हुन्छ। यस्ता ठाउँमा हो राज्य लाग्नुपर्ने। भर्खरै प्रधानमन्त्रीले सब्सिडी दिन्छु, या दिन्छु, त्यहाँ दिन्छु भनेर भन्नुभयो, तर त्यो कुराले पनि अहिले तुरुन्तै हुनेवाला छैन। उहाँले मेरो त यो सार्वजनिक रूपमा उहाँलाई मेरो हार्दिक अपिल छ, यो आम नागरिकहरूको पनि सरोकार हो। माइतीघर मण्डलामा बडा बुरुक बुरुक उफ्रिने त्यो दुनियाँ ठाउँमा राष्ट्रवाद देख्नेहरूले किसानलाई केमिकल फर्टिलाइजर चाहियो, यसरी फर्टिलाइजर उद्योग खोल भन्ने राष्ट्रवाद चाहिँ कहिल्यै देख्दैनन्। देख्नु पर्यो नि त यसमा राष्ट्रवाद। कहाँ गए ती चाहिँ भन्दा नागरिक समाजका चाहिँ मतलब मान्छे के अरे दसैँ आएपछि त बोका पाठा काट्नु भएन भनेर बुरुक बुरुक निक्लिन्छन् त। अहिले किसानलाई फर्टिलाइजर चाहियो भनेर निक्लिनु पर्दैन। यी यसरी हो खोल्न सकिने। भारतको कम्पनीसित मिलेर हुन्छ, बङ्गलादेशमा पुँजी लगेर हुन्छ, भारतको प्राकृतिक ग्यास नेपालतिर ल्याएर हुन्छ, रेलबाट अथवा पाइपलाइनबाट, जसरी भए पनि सरकारले तुरुन्त यसलाई योजना बनाएर प्राविधिक अध्ययन गराएर तुरुन्त केमिकल फर्टिलाइजर खोल्नका लागि अगाडि बढोस्। यो नसकिने विषयवस्तु नै होइन, यसलाई सजिलो छ। इनर्जी पनि चाहिँ त्यही त्यो प्राकृतिक ग्यास बाल्दा पनि विद्युतै निक्लिन्छ त्यहाँबाट, ती टर्बाइन राखे पनि भयो। होइन भने पनि नेपालमा अहिले अब बिजुली धेरै निक्ल्यो निक्ल्यो भनेर चाहिँ मतलब कराएको कराइछन्, कहाँ बेच्ने भनेर कराइरहेका छन्। हाम्रो पनि बिजुली छँदैछ। त यो त्यो अप्ठ्यारो विषयवस्तु होइन। नेपालका अब सरकार सक्रिय भएर नेपालको प्राइभेट सेक्टरलाई ल तिमीहरू अगाडि बढाऊ, व्यवस्थापकीय मात्रै क्या, प्राइभेट सेक्टरले नेपालको पनि त्यति दरिबिलो छैन कि मल उद्योगमै लगानी गर्न पनि साह्रो गाह्रो छ। अब धेरै यहाँ चाहिँ मूल्य भने सरकारले नियन्त्रण गर्छ, मार्केटलाई छोड्ने विषयवस्तु होइन, यो सिधै किसानसँग सम्बन्धित छ। त्यसकारण यो मूल्य निर्धारणमा धेरै विषयवस्तु छन्, त्यसकारण सरकार संलग्न नभई हुँदैन। भारतमा हुन त प्राइभेट सेक्टरमा पनि छ, प्राइभेट सेक्टर भारतको त अब धेरै पहिलेदेखि भएको हुनाले उनीहरूले निश्चित नीतिहरू बनाइसकेका छन्। ती नीति लिएर आएर त्यस्तै प्रकारको नीति हामीहरूले पनि अवलम्बन त गर्न सक्छौँ। तर पनि जब प्राइभेट सेक्टर साहस गर्दैन त्यस्तो क्षेत्रमा नै सरकारले लगानी गरेर सरकार अग्रसर हुनुपर्ने हो। प्राइभेट सेक्टरले साहस गरेका ठाउँमा प्रतिस्पर्धा गर्न सरकार जाने होइन, सौता पस्न सरकार जाने होइन। यो कुरो हाम्रा प्रधानमन्त्रीजीलाई हेक्का होस्, नेपालको सरकारकोमा अहिले संलग्न गरेका पार्टीहरूलाई हेक्का होस्, गर्न सकिन्छ। र सबै किसानहरूलाई पनि, जो किसान सङ्गठन, म त व्यापारिक समुदायमा हुन्छु, किसान सङ्गठन किसानतर्फको मान्छे कम हो, यद्यपि कृषिमा पनि म केही संलग्न छु। र किसानहरूले पनि नेपालमा अविलम्ब मल कारखाना खोल, यसरी खोल्न सकिँदो रहेछ। भारतमा कहाँ बरुनीको पाइप झापामा पुगेको छेउमा पुग्यो हुनाले त्यहाँबाट नेचुरल ग्यास ल्याएर पनि खोल्न सकिन्छ, होइन भने बरौनीबाट रेलमा ट्याङ्करको रूपमा जयनगरबाट भित्र होलेर पनि, किन हाम्रो पनि त रेल बनिसकेको छ, खोल्न सकिँदो रहेछ। तिमीले यता अग्रसर बनाइहाल, भारतसित छिटो कुरा गर, छिटोभन्दा छिटो 2-4 वर्षभित्रै नेपालमा चाहिँ यो युरिया फर्टिलाइजरको कारखाना खोलेर किसानले यस्तो दुर्गति भोग्न नपर्ने परिस्थिति निर्माण हुनु पर्यो भनेर सबै किसानहरूले दबाब दिउँ, नारा गरौँ, जुलुस गरौँ। यति भन्दै यहाँहरूबाट आज बिदा हुन्छु। धन्यवाद।